आज संक्लेश र विशुद्धि हो।
सर, सुरु गर्नुहोस्।
ल। अब यो हामी आज विशुद्धि मार्गको पाँचौँ चाहिँ जुन पाँचौँ प्रकार पञ्चक जुन चाहिँ छ त्यो पञ्चकलाई सुरु गर्दैछौँ। सबैलाई नमस्कार। अब यो पञ्चक भन्नासाथै पाँच पाँचवटा समूहको दुईटा शील चाहिँ छ, दुई समूह चाहिँ छ, पाँच पाँचवटाको दुई भनेपछि 5 दुना 10। अब हामीले फेरि एकपटक अगाडिको कुरा गर्दाखेरि शीलको प्रकारको कुरा गर्दाखेरि एक प्रकारको एउटै मात्र, दुई प्रकारको हैन 7 समूह, तीन प्रकारको 5 समूह, हैन चार प्रकारको 4 समूह र पाँच प्रकारको 2 समूह। एक एका एक भयो, एउटा भयो, दुई दुई 7 समूह भनेपछि 14 भयो, हैन तिनको 5 समूह, तीन तीनवटाको 5 समूह 15 भयो र चारको 4 समूह भने चार चौको 16 भयो र पाँचको 2 समूह भनेपछि 10 भयो। जम्मा गरेर 56वटा शीलको कुरा हामी गर्दैछौँ है। यो विशुद्धि मार्गमा यसरी चाहिँ छुट्याएको चाहिँ छ हैन। अब यसमा चाहिँ पाँचौँ समूहमा पाँच प्रकारको शील चाहिँ दुईवटा समूह चाहिँ दुई प्रकारको समूहमा चाहिँ छ। यो के के हुन् यसको बारेमा हामी आज हैन प्रस्तुति गर्छौँ। अब दुईटा भनेपछि पहिलो पञ्चक दोस्रो पञ्चक भन्नु पर्यो। अब यसमा पहिलोमा चाहिँ के हो त, पर्यन्त पारिशुद्ध शील, अपर्यन्त पारिशुद्धि शील, परिपूर्ण पारिशुद्धि शील, अपरामुष्ट पारिशुद्धि शील, प्रतिप्रसब्धि पारिशुद्ध शील भनेर चाहिँ छ। यो पहिलो पञ्चक हैन, पहिलो समूहको कुरा भयो। अब यहाँ पर्यन्त पारिशुद्ध शील भनेपछि अनुपसम्पन्नहरूको शील, उपसम्पन्न होइन कि अनुपसम्पन्नहरूको शील, सीमा सहित हुने सपर्यन्त शील हैन। त्यसकारण यो के हो त भन्दाखेरि सीमा सहित हुने भनेपछि केही चाहिँ एकदमै प्रतिकूल कन्डिसन आयो भने त्यो शील भङ्ग हुन्छ हैन, त्यो सीमा हुन्छ, त्यो सीमापछि चाहिँ त्यो शील भङ्ग हुने शील भयो भने त्यसलाई पर्यन्त पारिशुद्धि शील भन्छ हैन। कसैले पञ्चशील पालन गरिरहेका हुन्छन् हैन, अब केही मतलब चाहिँ अब पाँचवटा शील पालन गरिरहेका हुन्छन्, तर चाहिँ कुनै यस्तो अवस्था हुन्छ कि उसले त्यो शीललाई चाहिँ के हो त भङ्ग नगरिकन बस्नै नसक्ने अवस्था हुन सक्छ। त्यो परिस्थितिले गर्दाखेरि उसले चाहिँ के हो त त्यो शील भङ्ग गर्छ भने त्यो के हो त पर्यन्त पारिशुद्धि शील हो। अनि यो अनुपसम्पन्नहरूको शील भनेपछि उपसम्पन्न नभएकाहरूको शील। अब चोरी गर्ने कुरामा पनि अब जस्तै चोरी गर्नु हुँदैन भनेर चोरी गर्ने काम चाहिँ बाट ऊ टाढा भइरहेका हुन्छन् हैन, तर सामान्य अवस्थामा त उसले चोरी गर्दैन होइन, कठिन अवस्थामा अलिकति कठिन अवस्थामा पनि अब तर उसले चाहिँ अब खानै पाएन, लाउनै पाएन, भोक भोकै बस्नु पर्यो भने अब त्यस बेला चाहिँ के हो त भन्दाखेरि अब उसले चाहिँ के हो त सहन सक्दैन। अनि के हो त अब अरूहरूले चाहिँ नदिएको चिज पनि खानुपर्ने उसको लागि त्यस्तो चाहिँ परिस्थिति आउँछ। यो त्यो के हो सीमा सहित हुने, सर्टेन सीमासम्म मात्र के हो त उसले शील पालन गर्दछ हैन। त्यो सीमा चाहिँ अब बाट चाहिँ अब ऊ चाहिँ अगाडि बढ्यो भने उसले त्यो शील पालन गर्न नसक्ने अवस्था हुन्छ भनिन्छ नि होइन। अब रिस उठिरहेको हुन्छ, रिस उठिरहेको हुन्छ होइन, सहिरहेको हुन्छ, सहिरहेको हुन्छ, तर सीमाभन्दा बाहिर गयो भने सहन सक्दैन भन्छ नि हैन। वास्तवमा त अब सहनशीलताको कुनै सीमा नै हुँदैन, तर हामीले भन्छौँ नि यति चाहिँ सहे, यति सहे, अब त सहनै सक्दैन भन्छ नि। सर्टेन टाइमसम्म चाहिँ मात्र सहनशीलताको चाहिँ के हो त, उनीहरूमा चाहिँ त्यो चाहिँ पालन गर्ने क्षमता हुन्छ। त्योभन्दा परिस्थिति हैन एकदमै नराम्रो भयो भने अनि उसले चाहिँ त्यो सहन सक्दैन। यसरी पारिशुद्ध शील, पर्यन्त पारिशुद्ध शील भन्ना साथै अनुपसम्पन्नहरूको शील हैन। अनि अपर्यन्त पारिशुद्धि शील भन्ने चाहिँ छ, त्यो उपसम्पन्नहरूको शील। उपसम्पन्न भनेपछि उपसम्पदा लिइसकेकाहरूको शील। अनि परिपूर्ण पारिशुद्ध शील भनेको अब यहाँ चाहिँ त्यागीहरूको शील हो। उपसम्पन्न, त्यागी भनेपछि उपसम्पन्न है, त्यागी भनेको उपसम्पन्न भनेर विचार गर्नु पर्यो, अनुपसम्पन्न भनेपछि गृहस्थ भनेर विचार गर्न सकिन्छ। अब परिपूर्ण पारिशुद्धि शीलमा चाहिँ त्यागी जीवन त्यागिसकेको चाहिँ छ, अथवा जीवनमा त्यागी भइसकेको चाहिँ छ, अथवा चाहिँ उपसम्पन्न भइसकेको चाहिँ छ, तर ऊ चाहिँ पृथकजन चाहिँ छ अहिलेसम्म, र उसले मार्गफल प्राप्त गरेको छैन, उनीहरूको शीललाई परिपूर्ण पारिशुद्धि शील भन्छ हैन। कसको त भन्दाखेरि पृथकजन भइरहेका मानिसहरूको शील। भिक्षु भइरहेको चाहिँ छ, तर के हो त, ऊ पृथकजनै छ, उसले मार्गफल प्राप्त गरेको छैन भने त्यो पृथकजनहरूले चाहिँ जुन चाहिँ पालन गरेको शील परिपूर्ण पारिशुद्धि शील भन्छ। अनि अपरामुष्ट पारिशुद्धि शील भनेपछि सात शैक्षहरूको शील। सात शैक्ष भनेको के हो त? सात शैक्ष भनेपछि यो चाहिँ चारवटा मार्गफलमा सकृदागामी फल, सकृदागामी के हो, श्रोतापत्ति फल, श्रोतापत्ति मार्ग, श्रोतापत्ति फल, यो दुईटा भयो। सकृदागामी मार्ग, सकृदागामी फल, यो चारवटा भयो। अनागामी मार्ग, अनागामी फल, यो छवटा भयो। अरहन्त मार्ग सम्मको कुरा हैन भयो भने त्यो सातवटा भयो नि हैन। त्यसमा मार्गफलमा श्रोतापत्ति मार्ग, श्रोतापत्ति फल, सकृदागामी मार्ग, सकृदागामी फल, अनागामी मार्ग, अनागामी फल र अरहन्त मार्ग, अरहन्त फल भनेर यसरी चाहिँ आठवटा चाहिँ जुन चाहिँ छ हैन। तर त्यसमध्ये सबभन्दा लास्टको अरहन्त फल बाहेकका जुन सत्व प्राणीहरूले पालन गर्ने शीललाई अपरामुष्ट पारिशुद्ध शील भन्छ। त्यसकारण तिनीहरूलाई सात शैक्ष भनेर भनिन्छ। जबसम्म उनीहरू चाहिँ होइन अब सातवटा जुन चाहिँ मार्गफलको सँग गरेर सातवटासम्म पुग्छ उनीहरूलाई शैक्ष भन्छ। अनि के हो त भन्दाखेरि सिक्न बाँकी भनेको शैक्ष, किनभने त्योभन्दा माथिको तह पनि छ, त्यो हिसाबले चाहिँ के हो त शैक्ष। त्यहाँ श्रोतापत्ति मार्ग, श्रोतापत्ति फल, सकृदागामी मार्ग, सकृदागामी फल, अनागामी मार्ग, अनागामी फल, अरहन्त मार्ग, यतिसम्म शैक्षहरूको शैक्ष भइरहेको अवस्थाको कुरा भयो भने तिनीहरूले पालन गर्ने अपरामुष्ट पारिशुद्धि शील। अनि प्रतिप्रसब्धि पारिशुद्धि शील भनेपछि अब यहाँ चाहिँ के हो त अरहन्त भयो, अरहन्त मात्र होइन, अरहन्तहरूको शील पनि प्रतिप्रसब्धि पारिशुद्धि शील हो। श्रावकहरू भनेपछि अरहन्तै हो यहाँ है। अनि त्यसपछि प्रत्येक बुद्ध र सम्यक सम्बुद्धको शील, त्यसलाई प्रतिप्रसब्धि पारिशुद्धि शील भन्छ। त्यसमा पहिलो पञ्चकमा जुन चाहिँ प्रव्रजितहरू होइन, प्रव्रजित नभएकाहरू, पहिला प्रव्रजित नभएकाहरूको सीमा सहितको शीललाई चाहिँ पर्यन्त पारिशुद्धि शील भन्छ। परिशुद्ध अथवा चाहिँ उपसम्पन्न भइसकेकाहरूको शीललाई अपर्यन्त पारिशुद्धि शील भन्छ। तर उपसम्पन्न भइसकेको तर पृथकजन भागमा बसिरहेका सत्व प्राणीहरूको शीललाई परिपूर्ण पारिशुद्धि शील भन्छ हैन। अपरामुष्ट परिशुद्धि शील भनेको सात शैक्षहरूको शील भयो। प्रतिप्रसब्धि पारिशुद्धि शील भनेको श्रावक अथवा अरहन्त, प्रत्येक बुद्ध र सम्यक सम्बुद्धको शील है। यसरी पहिलो पञ्चकमा यसरी चाहिँ कुरा गरेको चाहिँ छ। अब यहाँ हामीले परिपूर्ण परिशुद्ध शीलको कुरा एउटा उदाहरण चाहिँ छ, यो जुन त्यस 3 नम्बरमा पृथकजन तर जीवन त्यागिसकेकाहरूको शीलको एउटा उदाहरण चाहिँ छ।
होइन, सबैको उदाहरण चाहिँ दिएको छैन, अब कसै कसै कुनै कुनैको उदाहरण दिएको चाहिँ छ। तर यसमा पहिलो चाहिँ उदाहरण के दिएको छ भन्दाखेरि, एउटा घटनाक्रम के दिएको छ त भन्दाखेरि परिपूर्ण पारिशुद्धि शीलको चाहिँ एउटा घटनाक्रम। र पृथकजन छ, ऊ मार्गफल प्राप्त भएको छैन, तर जीवन त्यागिसकेकाहरूको शील कस्तो किसिमको हुन्छ भन्ने कुरा यहाँ अब महासंघरक्षित स्थविरको एउटा चाहिँ प्रसङ्ग चाहिँ छ। पृथकजन तर जीवन त्यागिसकेकाहरूको शील। अब यो चाहिँ महासंघरक्षित स्थविर भन्ने चाहिँ यो 60 वर्षभन्दा अधिक उमेरको भइसकेको होइन, धेरै अगाडि देखि नै चाहिँ प्रव्रजित भइसकेको होइन, 60 वर्षभन्दा माथि भएपछि त होइन अब सिनियर भयो। तर चाहिँ के हो त भन्दाखेरि अब उसले चाहिँ केही चाहिँ ज्ञान प्राप्त गरेको थिएन, लोकोत्तर ज्ञान प्राप्त भएको थिएन, अथवा चाहिँ ऊ मार्गफल प्राप्त गरेको थिएन, ऊ पृथकजनै थियो तर त्यागी थियो। 60 वर्ष भइसक्यो ऊ प्रव्रजित जीवन बिताइरहेको। अनि अब उसले चाहिँ होइन अब यो चाहिँ अब वृद्ध अवस्था भयो भन्नु पर्यो होइन। अनि चाहिँ अब यो अन्तिम समय आयो, जे होस् बिरामी बढ्यो होइन, अन्तिम समय आयो। अनि चाहिँ के हो त धेरै चाहिँ टाढा टाढाका मानिसहरू त्यो महासंघरक्षित महास्थविरको यो जुन चाहिँ अन्तकाल आयो भन्ने किसिमले कुरा सुनेपछि सबैले भेट्न आउने कुरा चाहिँ भयो। त्यहाँ भेट्न आउने, टाढा टाढाबाट भेट्न आउने त्यस्तो परिस्थिति भयो होइन। अनि त्यो समयसम्म चाहिँ होइन अब उसका शिष्य अगाडि बसिरहेका शिष्यहरूले लोकोत्तर ज्ञानको कुरा गर्दाखेरि होइन मैले त लोकोत्तर ज्ञान प्राप्त गरेको छैन भन्ने कुरा थाहा भयो। थाहा भएपछि अब त्यो तन्नेरी भिक्षुहरूले अथवा उसका शिष्यहरूले चाहिँ तपाईँ अब चाहिँ निवृत्त हुने बेला भयो अथवा संसार छोडेर जाने बेला भइसक्यो होइन, तपाईँ अब होइन मतलब चाहिँ धेरै सिनियर भिक्षु भएको कारणले तपाईँले धेरै प्राप्त भइसकेको होला अथवा मार्गफल प्राप्त भइसकेको होला भनेर 12 योजन टाढाबाट देखिने चाहिँ अब यहाँ चाहिँ आउँदैछन् होइन। 12 योजन टाढाका मानिसहरू भिक्षुहरू आएर तपाईँलाई भेट्न आइरहेका छन् होइन। उनीहरूको मनमा के छ भने कि यो चाहिँ ठुलै भिक्षु हुनुपर्छ, धेरै ज्ञान प्राप्त गरेको हुनुपर्छ भन्ने किसिमले विचार गरेर आउनेवाला हो, आउँछन् होइन, आइरहेका हुन्छन्। र यदि तपाईँ अब को बारेमा अथवा पृथकजन भन्ने कुरा थाहा भएको अवस्थामा 60 वर्षभन्दा बढी चाहिँ भइसक्यो तर चाहिँ भिक्षु भएको होइन, तर चाहिँ के अहिलेसम्म पनि पृथकजन छ, मार्गफल प्राप्त भएको छैन भनेर सुन्नु पर्यो भने उनीहरूलाई चाहिँ मनमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति के हो त मतलब चाहिँ होइन त्यस्तो ठुलो समय बिताएर पनि पृथकजन नै भएछ भनेर चाहिँ पछुताउ हुनसक्छ, भेट्न आएको नै पछुताउ हुनसक्छ भनेर यसरी चाहिँ के हो त अब शिष्यहरूले अथवा तन्नेरी भिक्षुहरूले भनेपछि उसलाई झसङ्ग भयो, हो म चाहिँ होइन धेरै समयदेखि भिक्षु भइरहेको छु, तर चाहिँ मलाई अहिलेसम्म ज्ञान प्राप्त भएको छैन, श्रोतापन्न पनि भएको छैन भन्ने कुरा भएर अब उसले चाहिँ के हो त बिरामी अवस्था थियो तर पनि उसले चाहिँ यो कुरा सुनेर होइन तपाईँलाई चाहिँ भेट्न आउनेहरूले तपाईँ यदि पृथकजन हो भन्ने कुरा थाहा भयो भने त मन खिसिक्क पार्न सक्छ। जुन प्रसन्नता चित्त लिएर तपाईँलाई भेट्न आएको उनीहरूको मन चाहिँ अप्रसन्न हुन सक्छ। यो कुराले उसलाई एकदमै चाहिँ के हो त क्लिक गर्यो, प्रभावित पार्यो र उसले चाहिँ अब यो बिरामी भइरहेको अवस्थामा पनि के हो त भन्दाखेरि मलाई उठाऊ, म उठ्न चाहन्छु, म मतलब शय्यामा सुतिरहेको होइन बिरामी भनेर, तर मलाई अब अलिकति उठाऊ, म बस्न चाहन्छु भनेर भन्यो होइन। अनि त्यसपछि चाहिँ होइन अब त्यही चाहिँ उठेर त्यही कुरा चाहिँ मतलब चाहिँ उसले आवर्जन गरेको होइन, म चाहिँ यत्रो समयसम्म भिक्षु भइरहेको छु तर चाहिँ मलाई मार्गफल प्राप्त भएको छैन, अब मलाई भेट्न आउनेहरूले मलाई मार्गफल प्राप्त भएको भन्ने किसिमले आउँछ तर म चाहिँ एक्चुअली खाली नै छु, यो कुराबाट म अगाडि जानुपर्छ भनेर यसरी चाहिँ यस्तो चित्त राखेर म एनी how चाहिँ के हो त म भाविता गर्छु भनेर विपश्यना वृद्धि गरेर अरहन्त भएको थियो होइन। त्यो एउटा कुराले त्यति उसमा चित्तमा चाहिँ एउटा चाहिँ दृढता डेभलप भयो कि अब म यत्तिकै बस्नु भएन, उनीहरू आउने होइन वाला चाहिँ छ, उनीहरू भेट्न आउने वाला चाहिँ छ, मलाई भेट्ने अवस्थासम्ममा मैले उनीहरूको अगाडि म चाहिँ पृथकजन छुइनँ, म चाहिँ आर्य भइसकेको अवस्थामा परिणत हुन चाहन्छु भनेर यसरी चाहिँ एकदमै मेहनत गरेको होइन। अगाडि पनि गरेकै होला, तर अहिले चाहिँ उसलाई यति धेरै चाहिँ होइन एउटा चाहिँ मतलब परिस्थितिले यसलाई चाहिँ घचघच्यायो कि उसले त्यहाँ विपश्यना अभिवृद्धि गरेर अरहन्त भयो। अनि यो कुरा थाहा पाएर चाहिँ तन्नेरी भिक्षुहरूले चाहिँ ओहो होइन, हामीले चाहिँ उहाँलाई चाहिँ यस्तो किसिमले कुरा गरेर उहाँले त एकदमै मेहनत गर्यो भनेर एकदमै प्रशंसा गर्यो। यस्तो वृद्ध अवस्था भनौँ न, मतलब 60 वर्ष भइसकेको अवस्थामा पनि यस्तो चाहिँ होइन अब जे होस् चाहिँ मार्गफल प्राप्त गर्यो भनेर प्रशंसा गर्यो होइन। अनि उसले प्रत्युत्तरमा मैले प्रव्रजित भएदेखि अहिलेसम्म स्मृति रहित भएर काम गरेको छैन, मैले स्मृतिपूर्वक नै गरिरहेका छु होइन भनेर यसरी चाहिँ के मैले स्मृतिलाई बढाएको कारणले विपश्यना चाहिँ म प्रभावकारी रूपमा बस्न सकेँ र म चाहिँ अहिले चाहिँ होइन अब जुन पृथकजन भावबाट मुक्त भएको कुरा चाहिँ भयो। अनि यो कुरा सुनेर उसको एउटा चाहिँ 50 वर्षको भान्जा थियो, ओहो मेरो मामाले त चाहिँ होइन त्यस्तो अवस्थालेमा पनि बिरामी अवस्थामा पनि मेहनत गरेर अरहन्त प्राप्त गर्यो भने मैले मात्र किन नगर्नु भनेर उसको एउटा एकजना भान्जाले पनि अरहत प्राप्त गरेको थियो। त्यस कारण यहाँ के हो त भन्दाखेरि पृथकजन छ, तर जीवन त्यागिसकेकाहरूले चाहिँ होइन अब उनीहरूले धेरै समय चाहिँ त्यागी जीवन बिताएको स्मृतिहरू चाहिँ होइन स्मृतिपूर्वक जीवन बिताएको आधारमा पनि उनीहरू चाहिँ यसरी चाहिँ के हो त उनीहरूले चाहिँ मार्गफल प्राप्त गर्न सक्छ भन्ने कुरा हो। उनीहरूले शील पालन गरिरहेको हुन्छ, खालि चाहिँ के हो त अभ्यास समाधि र विपश्यनाको अभ्यासमा उनीहरू कमजोर भइरहेकोमा शीलले उनीहरूलाई के गर्यो त भन्दाखेरि यो चाहिँ जुन चाहिँ होइन शीलबाट चाहिँ उनीहरूले चाहिँ यो चाहिँ समाधि प्रज्ञा प्राप्त गर्नुको लागि सहायक भयो भन्ने कुरा चाहिँ छ होइन। त्यस कारण यो महासंघरक्षित स्थविरको कथा परिपूर्ण परिशुद्ध शीलको कुरा भयो। अब श्रुत र शीलको भन्ने कुरा अलिकति यसमा चाहिँ होइन कुरा उल्लेख गरेको चाहिँ श्रुत र शील, श्रुत भनेको सुनेको, शील भनेको पालन गर्ने चिज। श्रुत भनेको धर्मको कुरा सुनेको, शील भनेपछि होइन काय र वचनलाई संयम गरेको। यसलाई चाहिँ यसरी दुईटा कुरा चाहिँ सम्बन्धमा एउटा विशेष रूपमा चाहिँ केही यसमा उल्लेख गरेको चाहिँ छ। अब यहाँ मानिसहरू चाहिँ प्रशंसा र निन्दा हुने कसरी हुन सक्छ भन्दाखेरि अल्पश्रुत छ, अल्पश्रुत पनि छ, शीलहरूमा पनि असंयमित छ भने शील र श्रुत दुवैको कारणले निन्दा हुन्छ। अल्पश्रुत भनेको धेरै कुरा सुनेको पनि छैन अथवा धेरै कुरा थाहा पनि छैन, शील पनि पालन गरेको छैन भने अब यो त धेरै केही कुरा जान्ने पनि छैन, जान्ने सुन्ने पनि छैन, शील पनि पालन गरेको छैन भनेर उसलाई निन्दा गर्छ अरे त्यस्तो मानिसलाई। तर अल्पश्रुत चाहिँ छ, सुनेको चाहिँ कम छ अथवा ज्ञान चाहिँ सामान्य रूपमा उसमा ज्ञान चाहिँ कम छ, तर शीलहरूमा संयमी छ भने उसमा ज्ञान कमी भए तापनि शील पालन गरेको छ नि भनेर उसको प्रशंसा हुन्छ अरे। त्यो प्रशंसा भएर चाहिँ के हो त अनि श्रुत चाहिँ त्यत्तिकै पूर्ण भएर जान्छ अरे होइन। उसमा चाहिँ जुन एउटा चाहिँ इन्टेलेक्ट भन्नु पर्यो श्रुतलाई, एउटा बौद्धिकता त्यत्तिकै विकास हुँदै जान्छ। अनि त्यस्तै बहुश्रुत छ तर शीलहरूमा असंयमित छ भने शीलको कारणले निन्दित हुन्छ र श्रुत उसको लागि सुखदायी हुँदैन। कोही मान्छे एकदमै विद्वान चाहिँ छ, बहुश्रुत भनेको विद्वान भयो होइन, विद्वान चाहिँ छ तर शील पालन गरेको छैन भने त्यो मान्छेलाई चाहिँ के गर्छ त प्रशंसा गर्दैन, निन्दा गर्छ होइन। विद्वान मात्र चाहिँ छ, थाहा छ होइन, तर चाहिँ होइन आचरण राम्रो छैन भनेर भनिहाल्छ। त्यसकारण चाहिँ श्रुत चाहिँ ऊ विद्वान भएको मतलबै नै हुँदैन शील पालन छैन भने होइन। उसले चाहिँ के हो त मतलब विद्वान भएर चाहिँ धेरै नाना तरहका कुरा गर्न जान्छन्, तर चाहिँ शील पालन छैन भने उसको विद्वताको मतलबै हुँदैन, मतलब गर्दैन, मानिसहरूको त्यस्तो हुन्छ भन्ने कुरा हो। अनि अब बहुश्रुत पनि चाहिन्छ होइन, इन्टेलेक्चुअल नलेज पनि चाहिन्छ, विद्वान पनि छ र शीलहरूमा पनि संयम छ भने शील र श्रुत दुवैको कारणले प्रशंसा हुन्छ। त्यसै शीलवान पनि चाहिन्छ, विद्वान पनि चाहिन्छ।
यसरी चाहिँ प्रशंसा हुन्छ, हैन। बहुश्रुत धम्मधर प्रज्ञावान बुद्धको शिष्य सुनको सिक्का जस्तै कसैले पनि निन्दा गर्न योग्य हुँदैन, हैन। जान्ने र विज्ञता, धर्मलाई चाहिँ प्रतिपालन गर्ने प्रज्ञावान पनि बुद्धको यस्तो किसिमको शिष्य छ भने सुनको सिक्का जस्तै एकदमै मूल्यवान हुन्छ, कसैले पनि निन्दा गर्न सक्दैन। देवता र ब्रह्महरूद्वारा पनि प्रशंसित हुन्छ। अब यहाँ के भन्न खोजेको भन्दाखेरि जान्ने सुन्ने हुनु र शील पालन गर्नुको कुरा चाहिँ अलिकति ल्याएको चाहिँ, जान्ने सुन्ने हुनु पनि राम्रै हो, तर जान्ने सुन्ने भन्दाखेरि पनि शील पालन गर्नु चाहिँ राम्रो हुन्छ। जान्ने सुन्ने पनि छैन, शील पनि पालन गरेको छैन भने उसलाई त कसैले पनि टेर्दैन, उसलाई चाहिँ कुनै पनि किसिमले चाहिँ निन्दा मात्र हुन्छ। तर जान्ने सुन्ने चाहिँ छ, तर शील पालन गरेन भने पनि शील पालन नगरेको कारणले त्यो जान्ने सुन्नेको मतलबै राख्दैन। यो जान्ने भएर के गर्ने र विद्वान भएर के गर्ने, शीलै पालन गरेको छैन भनेर भन्छ, हैन। त्यस्तै अब जान्ने सुन्ने चाहिँ छैन, तर शीलमा संयमी, शीलहरूमा संयमी छ भने उसले चाहिँ जान्ने सुन्ने नभए पनि ऊ त शीलवान छ नि भनेर उसको प्रशंसा हुन सक्छ। जान्ने सुन्ने पनि छ, शीलवान पनि छ भने त भन्ने कुरा नै भएन, उसलाई जसले पनि एकदमै चाहिँ के हो त प्रशंसा गर्छ। त्यस्तै जान्ने सुन्ने पनि चाहिन्छ, धर्मको बारेमा जानकारी पनि चाहिन्छ, प्रज्ञावान पनि छ भने त सुनको सिक्का जस्तै हुन्छ। त्यसकारण शीलको कुरा महत्त्व दिन खोजेको, जान्ने सुन्ने मात्र भएर हुँदैन, शील पनि चाहिन्छ। मूल कुरा निचोडको कुरा गर्ने हो भने शील पालन चाहिँ गरेको छैन भने जस्तोसुकै जान्ने सुन्ने भए पनि केही मतलब छैन, उनीहरूलाई निन्दा नै गर्छ। तर जान्ने सुन्ने कम मात्र चाहिँ छ, तर शील पालन गरेको छ भने उसको प्रशंसा हुन्छ फेरि, है। यसरी चाहिँ के हो त श्रुत र शीलको कुरा चाहिँ सम्बन्धित गरेको हो। अब परामुष्ट वा पक्रिने नभएको अपरामुष्ट परिशुद्धि शीलको प्रसङ्ग, हैन। परामुष्ट र पक्रिन नभएको, यहाँ चाहिँ अब हामीले चाहिँ परामुष्ट शीलको कुरा गरेँ अघि, होइन, मतलब चाहिँ यो जुन चाहिँ अपरामुष्ट भनेको सात शैक्षहरूको शील भनेर भने, होइन। अब यहाँ अपरामुष्ट परिशुद्धि सात शैक्षहरूको शील भनेर भन्यो, होइन। अब परामुष्ट भनेपछि शैक्ष नभएकाहरूको भनेर भन्नु पर्यो, अथवा उसँग चाहिँ के हो त, मतलब चाहिँ त्यो जुन चाहिँ श्रोतापन्न पनि छैन, सकृदागामी पनि छैन, अनागामी पनि छैन, अरहन्त पनि छैन भन्ने कुरा चाहिँ अब एउटा चाहिँ के हो त अपरामुष्ट पारिशुद्धि शीलको प्रसङ्ग भनेर चाहिँ, होइन, यो कुरा चाहिँ आउँछ। तिष्य स्थविरको कथा मज्झिम निकायको अट्ठकथामा उल्लेख अनुसार चाहिँ अब एकजना चाहिँ हुन पुरुष चाहिँ 40 करोडको सम्पत्तिलाई त्याग गरेर प्रव्रजित भएर जंगलमा ध्यान बसिरहेको थियो। 40 करोडको सुनलाई उसले त्यागेर आइसक्यो, होइन। उसको एकजना चाहिँ के हो त भाइ थियो, भाइलाई चाहिँ ल सम्पत्ति समेटेर चाहिँ जीवन बिताएर जङ्गलमा ध्यान छिरेको थियो, होइन। अब फोनमा चाहिँ रेस्टमा जाने कुनै विचार पनि थिएन, तर त्यो भाइको श्रीमती अथवा बुहारीको मनमा त के थियो भने यो जुन चाहिँ, होइन, अब जेठा भन्नु पर्यो, यो जेठाजुले चाहिँ प्रवृत्त भएर गइरहेको चाहिँ छ, के गरी सेयर स्क्रिन गर्छु है। सेयर स्क्रिन भइरहेको छ?
छैन सर, अहिले त।
छैन?
भर्खरै अलि एकदमै।
अहिले त शून्य सर, नमस्ते।
फेरि गर्नुहोस्।
ल, म फेरि सेयर स्क्रिन गर्छु है। हरायो।
त्यति स्वर पनि सानो भएर।
अब हामीले यो चाहिँ जुन एउटा होइन, यो परामुस्त अपरामुस्त पारिशुद्धि शीलको कुरा होइन। अब 40 करोड चाहिँ को मालिक होइन, दुई भाइ चाहिँ छ होइन। अब दाइ चाहिँले चाहिँ प्रव्रजित भएर चाहिँ ध्यान गर्न गयो, प्रव्रजित भएर होइन, सम्पत्ति छोडेर गयो। तर चाहिँ बुहारी चाहिँलाई एकदमै जहिले पनि एउटा शङ्का लागिराख्ने, मतलब चाहिँ यो फेरि भिक्षु बन्न त गयो, फेरि भिक्षुबाट चाहिँ फर्केर आयो भने फेरि चाहिँ आदि चाहिँ जुन सम्पत्ति हो फेरि चाहिँ दिनुपर्ने हुन्छ भनेर उसले चाहिँ एउटा चोरहरूलाई चाहिँ सम्पर्क गरेर होइन, गृहस्थमा फर्केर सम्पत्तिको दाबी गर्न आउने परिस्थिति नै चाहिँ होइन अब चाहिँ नआओस् भनेर 500 चोरहरूलाई चाहिँ मार्न पठायो उसको जेठाजुलाई होइन। अनि अब चाहिँ ऊ जङ्गलमा ध्यान गरेर बसिरहेको, ऊ चाहिँ अहिलेसम्म पृथकजनै चाहिँ छ, ध्यानको अभ्यास त गरिरहेको चाहिँ छ। चारैतिर 500 चोरहरूले घेरेको थाहा पाई, किन मलाई घेरेको भनेर भन्दाखेरि मैले तिमीलाई चाहिँ तपाईँलाई मार्न आएको भनेर जवाब दियो होइन। अनि तिस्य स्थविरले चाहिँ के हो त, मलाई किन मार्ने भन्दाखेरि मलाई तिमीलाई मार्नको लागि यति पैसा दिएको छ होइन भनेर उसले चाहिँ आफ्नो जे होस् चाहिँ होइन एउटा चाहिँ ऱ्यान्सम लिएको भन्नु पर्यो होइन, पैसा लिएर चाहिँ मार्नेहरूले यस्तो भन्यो। अनि अब तिस्य स्थविरलाई चाहिँ के हो त भन्दाखेरि मर्ने भन्दा चाहिँ मार्लान् भनेर चाहिँ होइन डराएको चाहिँ उस डर चाहिँ छैन, तर अहिलेसम्म मार्गफल प्राप्त भएको छैन मलाई, त्यसकारण चाहिँ म अहिले नै मर्यो भने त म चाहिँ के हो त पृथकजन भावमै मर्छु, पृथकजन भावमै मर्छु, मेरो यस्तो महत्त्वपूर्ण जीवन त्यत्तिकै जान्छ भनेर चाहिँ के हो त भने मलाई चाहिँ होइन अब केही समय देऊ होइन भनेर चाहिँ होइन भन्यो चोरहरूलाई, मलाई एक रात बाँच्न देऊ भनेर याचना गरे। अनि चाहिँ अब त्यो चोरहरूले मैले त अब तिमी चाहिँ एक रात चाहिँ हामीले चाहिँ होइन समय दिएर चाहिँ अवस्थामा तिमी भाग्यो भने के गर्ने, हामीलाई त पैसा लिनु चाहिँ छ होइन, तिमीलाई मारेर पछि मात्र पैसा आउने भनेर चाहिँ विचार भन्यो होइन। भन्दाखेरि अनि त्यो चाहिँ तिस्य स्थविरले अब म भाग्छ भनेर तिमीहरू डराएको छ भने ल भनेर चाहिँ ठुलो ढुङ्गा लिएर आफ्नो दुवै खुट्टालाई चाहिँ होइन खुट्टालाई चाहिँ त्यो ढुङ्गाले बजार दियो, खुट्टाको घाडे चुरचुर भयो होइन, अब उठ्नै नसक्ने अवस्था भयो, घाइते भयो, एउटा घाइते भयो होइन। अब हाडहरू चाहिँ अब त्यो चाहिँ ठुलो ढुङ्गाले खुट्टालाई हानेपछि त होइन अब त्यस्तो अवस्था भइसकेपछि अनि चाहिँ के भन्यो त भन्दाखेरि ल अब त ठिक भयो होइन, म त अब भाग्दैन नि, मेरो खुट्टै काम नलाग्ने भइसक्यो भन्नासाथै चोरहरू पनि छक्क पर्यो, ओहो यसले चाहिँ यस्तो किसिमले होइन एक रातको लागि उसले चाहिँ यस्तो गर्यो भनेर ल ठिकै छ ल भनेर चाहिँ चोरहरूले पनि होइन उसलाई चाहिँ त्यो नमारिकन अब एक रात चाहिँ छोड्ने भनेर विचार गर्यो। त्यो एक रातमा होइन, एक रातमा चाहिँ उसले यस्तो किसिमले चाहिँ होइन वेदना भइरहेको चाहिँ छ उसको खुट्टामा, आफैले ढुङ्गाले हानेर खुट्टालाई चाहिँ चुर चुर पारेको चाहिँ छ होइन। त्यो वेदनालाई हेर्दा हेर्दै विपश्यनामा वेदनानुपश्यना पनि गर्नुपर्छ होइन, त्यो कुरा त थाहा छ। त्यो चाहिँ खुट्टामा भएको दुखाइ वेदनालाई चाहिँ होइन एक किसिमले चाहिँ होइन समतापूर्वक हेर्न प्रयास गर्दा गर्दै के हो त बिहान चाहिँ होइन ऊ चाहिँ के हो त अरहन्त पनि भयो र निर्वाण पनि प्राप्त भयो, अरहन्त पनि भयो निर्वाण पनि प्राप्त भयो होइन। त्यसमा यस्तो किसिमले चाहिँ के हो त एउटा चाहिँ अभ्यास गर्ने भिक्षुहरू पनि थियो। पृथकजन भइरहेको अवस्थामा एउटा यस्तो परिस्थिति आयो होइन, अब जे होस् चाहिँ मार्न पठाउनेहरूले त अब उसलाई मार्यो भने पो ऊ चाहिँ पृथकजन भावमा नै मृत्यु हुन्छ, यो मानिसको जीवनमा गर्न सक्ने त्यत्रो ठुलो कामबाट म वञ्चित हुन्छु भनेर एक रात मागेको, एक रात मागेकोमा दिनलाई आनाकानी गरेकोमा उसले आफ्नै खुट्टामा चाहिँ ढुङ्गाले हिर्काएर खुट्टा काम नलाग्ने तुल्याएर ल अब त म भाग्ने कुरा चाहिँ होइन भाग्न त सक्दैन भन्ने कुरा त्यस्तो किसिमले चाहिँ होइन विश्वास दिलाएर रातभरि चाहिँ के हो त वेदनानुपश्यना विपश्यना गरेर अरुणोदय समयमा अरहन्त प्राप्त गर्नुभयो र निर्वाण पनि हुनुभयो हैन। यो तिस्य स्थविरको एउटा कथा चाहिँ छ, त्यसलाई अपरामुस्त पारिशुद्धि शीलको उदाहरणको रूपमा लिन सकिन्छ। अनि कुनै महास्थविरको कथा प्रतिप्रसब्धि पारिशुद्धि शील, हैन, प्रतिप्रसब्धि पारिशुद्धि शील भनेर यहाँ जुन चाहिँ छ, यो अगाडि हामीले चाहिँ जुन कुरा गरेको छौँ हैन, प्रतिप्रसब्धि पारिशुद्धि शील, श्रावक प्रत्येक र सम्यक सम्बुद्धको शील भनेर चाहिँ जुन चाहिँ छ त्यसको चाहिँ उदाहरणको रूपमा है, एउटा एउटा उदाहरण चाहिँ प्रतिप्रसब्धि पारिशुद्धि शील। अब यसमा के हो त भने एकजना भिक्षु सिकिस्त भएर आफ्नो मलमूत्रमा लोटपोट भइरहेको थियो हैन। अब अन्तिम समयमा मानिसहरूको जीवनमा त्यस्तै हुन्छ हैन, मतलब आफूले चाहिँ एकदम फोहोर भनेर भनिरहेको मलमूत्रमा नै चाहिँ के हो त लेटिरहनु पर्ने परिस्थिति हुन्छ नि होइन। अब यो त हामीलाई थाहा छ, रोगीको सेवा गर्नेहरूलाई थाहा छ, उनीहरू चाहिँ त्यहीँ दिसाब गर्छ, त्यहीँ पिसाब गर्छ। अनि यस्तो भइरहेको अवस्थामा यस्तो परिस्थिति त्यो भिक्षुको देखेर अर्को भिक्षुले ओहो संस्कार दुःख कति दुःखकर चाहिँ छ, यो संस्कार बनी बनाऊ चिज भनेको कति दुःखकर छ भनेर प्रतिक्रिया दिँदा होइन, अब त्यो भिक्षुप्रति सहानुभूति देखाएको जस्तो गरेको देख्दा ती भिक्षुले म अहिले जुन अवस्थामा छ त्यस बेला म पनि शीलप्रति प्रतिबद्ध छु, मेरो मृत्युपछि सुगति सुनिश्चित छ भने शीलसहित नै मृत्यु हुनेछु भने आफ्नो रोगको बारेमा ध्यान गरी अर्हत्व प्राप्त गर्नु पर्यो हैन। अब अरूहरूले चाहिँ उसलाई एकदम एक किसिमले यस्तो फोहोरमा लोटपोट भइरहेको चाहिँ छ, कस्तो भइरहेको भनेर होइन अलिकति सहानुभूति चाहिँ जस्तो चाहिँ व्यवहार गरेर भनिरहेको अवस्थामा म अहिले जुन अवस्थामा छु यो फोहोरमा लटपट छु, मलमूत्रमा लटपट छु, तर पनि म शीलप्रति प्रतिबद्ध छु, मेरो मृत्युपछि सुगति सुनिश्चित छ भनेर शीलसहित नै मृत्यु हुनेछु म होइन। फोहोर चाहिँ म लटपटिनु मेरो बसमा थिएन, यो बाध्यता हो, तर म शीलसहित शीललाई कुनै पनि हालतमा पनि नबिगारिकन म चाहिँ मृत्यु हुनेछ भनेर होइन, मतलब चाहिँ यसरी चाहिँ के हो त अभ्यास गरेर ध्यान गरी अरहत्व प्राप्त गर्नुभयो र भिक्षु सङ्घको अगाडि तलका उद्गारहरू व्यक्त गर्नुभयो। उसले चाहिँ उद्गार व्यक्त गरेको, म रोगी भएर मेरो शरीर धुलोमा राखिएको फुल झैँ छिटो छिटो सुक्दै थियो। मूर्खहरूको लागि यो घृणित शरीर मनोहर जस्तै देखिन्छन्। यो शरीर चाहिँ सुरुदेखि नै घृणितै छ, तर यो घृणित शरीर जहाँ जसबाट चाहिँ विभिन्न चाहिँ ठाउँबाट चाहिँ होइन फोहोरै फोहोर मात्र निस्किन्छ, त्यो घृणित शरीरलाई चाहिँ मूर्खहरूले मनोहर राम्रो जस्तो देखिन्छन्। दुर्गन्ध, अपवित्र र फोहोर शरीरलाई धिक्कार छ, जसमा प्रमादी बनी मानिसहरू स्वर्गको मार्गको भएको शीललाई त्यागिदिन्छन्, बाटोबाट टाढा हुन्छन् होइन। त्यसकारण मानिसहरू चाहिँ के हो त भन्दाखेरि यो प्रमादी बनेर, बेहोसी बनेर होइन स्वर्ग मार्गको यो शीललाई त्यागिदिन सक्छन्। यो शरीर दुर्गन्धमय शरीर, अपवित्र शरीर, फोहोर शरीरप्रति जुन एउटा एट्याचमेन्टको कारणले होइन मानिसहरूले चाहिँ के हो त प्रमादी बनेर स्वर्गको मार्गलाई चाहिँ त्यागिदिन्छन्, शीललाई त्यागिदिन्छन्, बाटोबाट टाढा हुन्छन्। होइन। अरहत आदिको शीललाई क्लेश, सबै क्लेशहरू शान्त पारिदिने प्रतिप्रसब्धि पारिशुद्धि शील भनी जान्नुपर्दछ होइन। अरहन्तहरूले जुन पालन गर्ने शील, यो चाहिँ प्रतिप्रसब्धि परिशुद्धि शील भनेको त्यही हो होइन। श्रावक अरहन्त भनेपछि श्रावकै भयो, प्रत्येक बुद्ध र चाहिँ सम्यक सम्बुद्धहरूले चाहिँ यो चाहिँ के हो त जुनसुकै अवस्थामा पनि उनीहरू शान्तपूर्वक चाहिँ रहिरहेका हुन्छन्। विभिन्न किसिमको चाहिँ होइन अन्तिम परिस्थितिमा एकदमै एउटा विषमता आइरहेका हुन्छन्, तर उनीहरू चाहिँ त्यस्तो कुनै पनि किसिमको चाहिँ होइन शील भङ्ग हुने किसिमले काम गर्दैन। त्यसकारण यो चाहिँ प्रतिप्रसब्धि परिशुद्धि शीलको कुरा चाहिँ भयो। अब अर्को चाहिँ के हो त भने पहिलो पञ्चकको कुरा भयो होइन, पहिलो पञ्चक यो भयो भने अब द्वितीय पञ्चकको रूपमा के छ भन्दाखेरि प्रहाणशील, वेरमणि शील, चेतनाशील, संवरशील र अनुलङ्घनशील, पाँचवटा। प्रथम पञ्चक, द्वितीय पञ्चक, पाँच पाँचवटा 10वटा है। प्रहाण भनेपछि के हो त त्याग गर्ने, त्याग गर्ने के हो त? अकुशल कर्म त्याग गर्ने अर्थमा प्रहानशील, हैन। उपन्नानं अकुशलानं धम्मानं पहानाय वायामो भनेर भन्छ नि हामीले। यो हामीले चाहिँ व्यायाम, सम्यक व्यायामको कुरा गर्दाखेरि होइन, व्यायाम चाहिँ कसरी व्यायाम गर्छ भने मानसिक रूपमा व्यायाम गर्ने, उत्पन्न भएको अकुशललाई प्रहान गर्ने, त्याग गर्ने अर्थमा प्रहानशील। वेरमणि भनेपछि अलग्गिने, हामीले वेरमणि शिक्षापदम समाधियामि भनेर भन्नुभयो। वेरमणि भनेपछि टाढा रहने, प्राणी हिंसाबाट टाढा रहने, चोरी कार्यबाट टाढा रहने, व्यभिचारबाट टाढा रहने, झुटो कुराबाट टाढा रहने र मादक पदार्थ सेवनबाट टाढा रहने। वेरमणि भनेपछि यो अकुशल कर्मबाट अलग्गिने अर्थमा यो द्वितीय पञ्चकको दोस्रो। अब त्यस्तै चाहिँ चेतना भनेपछि अकुशल कर्मबारे चेतनशील रहने अर्थमा, अथवा हामीले चाहिँ जुन कुरा अकुशल कर्म गरिरहेका छौँ भने त्यो मैले अकुशल कर्म गरिरहेको होइन, गर्न लागेको अवस्था यो अकुशल कर्म हो भन्ने कुरा चाहिँ एकदमै सतर्क रूपमा चाहिँ चेतनशील भएर त्यो अकुशल कर्म नगर्ने चेतनालाई चेतनाशील भन्छ। संवर भनेपछि संयम हुने अर्थमा होइन, संयम हुने अर्थमा संवरशील। चक्षुना संवरो साधु, साधु सोतेन संवरो, घानेन संवरो साधु, साधु जिह्वाय संवरो भनेर संवर संयम हुने। अब जुन प्राणातिपातबाट चाहिँ टाढा जुन चाहिँ नगर्नु पनि संयम हुनु हुने, चोरीबाट चाहिँ चोरी कार्य नगर्नु पनि संयम हुने हो, होइन। त्यो अर्थमा चाहिँ शील भनेको संयम, संवरको रूपमा पनि शील हो। अनि अनुल्लङ्घनशील भनेपछि जुनसुकै परिस्थितिमा पनि के हो त, उल्लङ्घन नगर्ने अर्थमा यो चाहिँ अनुल्लङ्घनशील अथवा चाहिँ उल्लङ्घन नगर्ने अर्थमा अनुल्लङ्घनशीलको रूपमा यो पाँचवटा, पाँच पाँचवटा होइन, यो चाहिँ 10वटा चाहिँ के हो त पञ्चक, द्वितीय प्रथम पञ्चक, द्वितीय पञ्चकको रूपमा चाहिँ यो चाहिँ छ है। अब द्वितीय पञ्चकको विश्लेषणको कुरा गर्दाखेरि होइन, अब यसमा धेरै होइन, अब डिटेलली गरेकोलाई मैले एकदमै संक्षिप्तमा मात्र गरेको छु होइन। द्वितीय पञ्चक जुन चाहिँ अहिले जुन हामीले पाँचवटा पञ्चकको कुरा गरेँ, त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि यो शील पालन गरेर 10 अकुशलको त्यागबाट कामछन्द कमजोर हुन्छ। 10 अकुशलको त्यागबाट कामछन्द हटिन्छ होइन। अब व्यापादबाट व्यापादको, व्यापाद भनेपछि रिस होइन, द्रोह, रियाक्सन हट्छ। आलोक संज्ञाबाट थिनमिद्ध हट्ने, हामीले जुन आलोक संज्ञा भनेर पृथ्वीका यो जुन संज्ञा 10वटा संज्ञाको कुरा गरेँ त्यो चाहिँ थिनमिद्ध हटाउनको लागि आलोक संज्ञा। अविक्षेप एकाग्रबाट उद्धच्चपन, धर्म सम्बन्धी विचारबाट विचिकित्सा, ज्ञानद्वारा अविद्या, प्रामोद्यद्वारा उदासीनता, प्रथम ध्यानद्वारा निवरण, द्वितीय ध्यानद्वारा वितर्क विचारको, तृतीय ध्यानद्वारा चाहिँ प्रीतिको, चतुर्थ ध्यानद्वारा सुख दुःखको होइन। अब यो चाहिँ के हो त हट्ने कुरा। आकाशानन्त्यायन समापत्तिद्वारा रूप संज्ञा प्रतिग्रह नानत्व संज्ञाको, विज्ञानन्त्यायतन समापत्तिद्वारा आकाशानन्त्यायतन संज्ञाको, आकिञ्चन्यायतन समापत्तिद्वारा विज्ञानन्त्यायतन संज्ञाको, नैव संज्ञा नासंज्ञायतन समापत्तिद्वारा आकिञ्चन्यायतन संज्ञाको, अनित्यताको अवलोकनबाट नित्य संज्ञाको, दुःखको अवलोकनबाट सुख संज्ञाको, अनात्माको अवलोकनबाट आत्म संज्ञाको, निर्वेदानुपश्यनाद्वारा नन्दी अथवा तृष्णाको, विरागानुपश्यनाद्वारा रागको, निरोधानुपश्यनाद्वारा समुदयको भनेर यसरी चाहिँ होइन। त्यस्तै प्रतिनिसर्गानुपश्यनाद्वारा नित्य ग्रहण गर्ने कार्यको, क्षयानुपश्यनाद्वारा धन संज्ञा वा एकत्वको होइन, अथवा चाहिँ हाम्रो शरीरमा चाहिँ एक किसिमले चाहिँ होइन, मतलब चाहिँ सघन, हाम्रो शरीर सघन छ भनेर चाहिँ जुन चाहिँ हामीमा एउटा चाहिँ होइन, मतलब चाहिँ रङ एजम्पसन डेभलप हुन सक्छ भने त्यो क्षयानुपश्यनाद्वारा चाहिँ यो चाहिँ ज्ञान प्राप्त हुन्छ होइन। हामी एक ढिक्का होइन, यो शरीर भनेपछि प्रत्येक चाहिँ होइन यसमा चाहिँ एउटा सानो सानो अथवा एकदमै सूक्ष्म रूपमा तरङ्गै तरङ्ग मात्र चाहिँ छ भनेर जुन चाहिँ अनुभव गर्ने भनेको क्षयानुपश्यनाद्वारा। त्यसै व्यय विनाश अनुपश्यनाद्वारा आयु हन राशिकरणको ह्रास गर्ने एउटा स्वभाव चाहिँ को विपरिमाणु संज्ञाबाट ध्रुव संज्ञाको, अनिमित्तानुपश्यनाद्वारा निमित्तको, अप्रणिहितानुपश्यनाद्वारा प्रणिधि इच्छाको, शून्यतानुपश्यनाद्वारा आत्मदृष्टि वा अभिनिवेशको, अधिप्रज्ञा धर्म विपश्यनाद्वारा सार ग्रहण गर्ने विचारको, यथाभूत ज्ञान दर्शनद्वारा सम्मोहको, आदि नवानुपश्यनाद्वारा आलस्य चित्तमा रहेको जमेको तृष्णाको, होइन, प्रतिसंख्यानुपश्यनाद्वारा संस्कारहरूको त्यागको अवलोकनद्वारा अप्रतिसंख्याको, विवर्तानुपश्यना अथवा निर्वाणको अवलोकनद्वारा संयोगको विचारको, श्रोतापत्ति मार्गद्वारा दृष्टिले उत्पन्न क्लेशहरूको, सकृदागामी मार्गद्वारा स्थूल क्लेशहरूको, अनागामी मार्गद्वारा सूक्ष्म क्लेशहरूको, अरहत मार्गद्वारा सार क्लेशको प्रहानशील हो, वेरमणीशील हो, चेतनाशील हो, संवरशील हो र अनुगलनशील हो भनेर यसरी चाहिँ के हो त यो हटाउने काम चाहिँ कसरी हुन्छ त? शील चाहिँ एउटा हामीले चाहिँ जुन प्रतिपालन गरिरहेको यो शील स्वभावैले डेभलप गर्नको लागि विभिन्न किसिमको यो चाहिँ होइन अब ध्यानको कुरा पनि आवश्यक हुन्छ भनेर यहाँ भन्न खोजेको। हामीले जुन चाहिँ होइन अब प्रहानशील, वेरमणीशील, चेतनाशील, संवरशील, अनुलग्नशील भनेर भन्यो, यो सबै के हो त भन्दाखेरि हामीले गर्ने विभिन्न अभ्यासद्वारा चाहिँ हट्दै जान्छ भन्न खोजेको। त्यहाँ प्रतिसंविदा मग्ग होइन, प्रतिसंविदा मग्ग भनेपछि ग्रन्थ चाहिँ छ, यस अनुसार चाहिँ खुद्दक निकायको ग्रन्थ हो होइन। यस प्रकारको शीलले चित्तमा पश्चाताप हटाएर प्रमाद, प्रीति, प्रशब्दी, सौमनस्य, ध्यान अभ्यास, भावना, आधिक्य, अलंकार, परिष्कार, परिवार, परिपूर्ति, एकान्त, निर्वेद, निरोध, उपशमन, अभिज्ञा, ज्ञान र निर्वाण ल्याइदिन्छ। यसरी शीलको जुन चाहिँ एउटा चाहिँ छ अवस्था, जुन चाहिँ छ शील पालनको लागि चाहिँ जुन अवस्था डेभलप गर्नको लागि पनि के हो त विभिन्न किसिमको शीलहरू डेभलप गर्नको लागि पनि एउटा चाहिँ के हो त प्रतिसंविदा मग्गले चाहिँ विभिन्न कुराहरू चाहिँ उल्लेख गरेको भन्ने कुरा चाहिँ यसमा भयो। यसरी चाहिँ यो जुन चाहिँ 5 5 जुइता चाहिँ चाहिन्छ 10वटा शीलको सम्बन्धमा होइन। अब हामीले चाहिँ यो अन्तिम पछिको कुरामा त होइन अब यसलाई विश्लेषण गरेको छैन होइन, एकदमै चाहिँ संक्षिप्तमा मात्र भने एउटा चिजबाट चाहिँ अर्को चिजलाई प्रहार गर्ने, माथिल्लो अवस्थामा बिस्तारै बिस्तारै जाने भन्ने कुरा चाहिँ छ। अब यसपछि शील संक्लेश हुनको 7 कारण भनेर चाहिँ यहाँ फेरि चाहिँ होइन यो शीलको सम्बन्धमा अन्तिम चाहिँ यो चाहिँ कुरा गर्ने क्रममा यो शीलको कुरा जुन 56वटा शीलको पुरा चाहिँ यो चाहिँ होइन विस्तृत विवरणपछि विशुद्धि मार्गमा शील संक्लेश हुनको 7 कारण, शील भनेको ब्रह्मचर्यको रूपमा पनि लिन सकिन्छ, संक्लेश भनेको होइन दूषित हुनको 7 कारणहरू। त्यसमा यसमा अब भनेको चाहिँ छ शील संक्लेश हुनको कारणहरूमा मुख्यतया लाभ यश आदिको आसक्तिले हुन्छ। हामीमा चाहिँ के हो त शील पालन गर्नको लागि बाधा चाहिँ यस हिसाबले पनि उत्पत्ति हुन्छ कि हामीले चाहिँ होइन लाभ प्राप्त गर्ने मनसा जहिले पनि हुन्छ, अथवा हाम्रो यश प्राप्त जस प्राप्त गर्ने भन्छ नि, जस प्राप्त गर्ने अथवा चाहिँ मानिसहरूले आफूलाई चाहिँ एकदमै प्रशंसा गर्ने, यो प्रशंसा हाम्रो लागि एकदमै आसक्ति हुन्छ होइन, त्यसले पनि शील संक्लेश हुन सक्छ। यश लाभ होइन, लाभ यश आदिको आसक्तिले पनि शील संक्लेश हुन सक्छ। विभिन्न कार्यकलापमा स्त्रीलाई सम्मिलित गराएर आनन्द लिन्छ होइन। एकजना ब्रह्मचारी पालन गर्नेहरूको लागि चाहिँ स्त्री र पुरुष प्रतिको जुन एउटा चाहिँ होइन आसक्ति हुनु नहुने चिज चाहिँ, तर चाहिँ स्त्री भए पुरुष, पुरुष भए स्त्रीहरूलाई चाहिँ सम्मिलित गराएर आनन्द दिने स्वभावले पनि के हो त उनीहरूसँग कुरा गर्ने, उनीहरूसँग ख्याल ठट्टा गर्ने कारणले पनि के हो त यो ब्रह्मचर्य र शील संक्लेश हुन सक्छ होइन। त्यस्तै आँखा जुराएर हेर्छ एक अर्कासँग, एक अर्काले चाहिँ होइन स्त्रीले पुरुषलाई, पुरुषले स्त्रीलाई आँखा जुराएर हेरेर पनि यो शील चाहिँ दूषित हुन जान सक्छ। त्यस्तै लुकेर स्त्रीको शब्द सुन्छन् र मजा, यहाँ स्त्री स्त्री मात्र भनिरहेको छ है, तर यहाँ हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि पुरुषहरूको लागि स्त्री, स्त्रीहरूको लागि पुरुष हो। लुकेर स्त्रीको शब्द सुन्छन् र मजा लिन्छन् होइन, शील चाहिँ संक्लेश हुनको कारण भयो भने यसलाई फेरि चाहिँ होइन लुकेर पुरुषको शब्द सुन्छन् र मजा लिन्छन् भनेर पनि भन्न सकिन्छ है।
त्यसै स्त्रीलाई याद गर्छन् र मजा लिन्छन्, होइन? स्त्री अगाडि छैन, होइन, अब कोही चाहिँ स्त्री छैन, तर चाहिँ उसको यादमा चाहिँ मजा लिइरहेका हुन्छन् र स्त्रीले चाहिँ पुरुषको, होइन, याद गरेर मजा लिइरहेका हुन्छन्। त्यस्तै पाँच काम गुणहरूमा रमाइरहेका मानिसहरू आफू रमाइरहेको होइन, अरू रमाइरहेको देखेर पनि मजा लिन्छ, होइन? हामी मजा लिइरहेको त छैन, तर अरूहरूले मजा लिइरहेको हेरेर पनि, होइन, त्यो चाहिँ रमाइरहनु पनि शील सङ्क्लेश हुनको कारण हुनसक्छ, होइन? त्यस्तै शील पालन द्वारा म देवता हुन्छु भने यसै त्यसरी कल्पना गरी मजा लिन सक्छ। किन यो शील पालन गरेपछि त म एकदमै देवता हुन्छु, यसरी पनि मजा लिने। अब यो त्यसकारण शीललाई चाहिँ दूषित पार्ने, होइन, काम चाहिँ पनि हुनसक्छ। शील पालन गरिरहेको चाहिँ छ, तर चाहिँ दूषित हुन सक्ने धेरै परिस्थिति पनि हुन्छ भनेर त्यसकारण यो शील अथवा ब्रह्मचर्य सङ्क्लेश हुनको सात कारणबाट हामी सतर्क हुनुपर्छ भन्ने कुरा चाहिँ, होइन, यसमा उल्लेख गरिएको भयो। अब शील खण्डित नहुने नै शील विशुद्धि। त्यसकारण शील विशुद्धिको कुरा चाहिँ या जति पनि शीलको कुरा गरिराखेँ, यो वास्तवमा शील विशुद्धि गर्नको लागि हो। अब हामीले विशुद्धिमग्ग भनेपछि सातवटा विशुद्धिको कुरा आउँछ पछि, होइन? अब हामीले चाहिँ शील विशुद्धिको, शीलको जुन कुरा गरिरहेको भनेको शील विशुद्धिसँग सम्बन्धित हो। सात विशुद्धि भनेपछि शील विशुद्धि छ, चित्त विशुद्धि चाहिँ छ, होइन, दृष्टि विशुद्धि चाहिँ छ, काङ्खा वैतरण विशुद्धि चाहिँ छ, मार्गामार्ग ज्ञान दर्शन विशुद्धि भन्ने चाहिँ छ, होइन, प्रतिपदा ज्ञान दर्शन विशुद्धि भन्ने चाहिँ छ, त्यस्तै ज्ञान दर्शन विशुद्धि भन्ने चाहिँ छ। यो सातवटा विशुद्धिमा यो शीलको कुरा जति पनि हामीले चर्चा गरे, त्यो शील खण्डित नहुनको लागि, शील चाहिँ नबिग्रियोस् भन्नको लागि, होइन, भन्ने कुरा चाहिँ शील विशुद्धिसँग सम्बन्धित छ भनेको हो, होइन? शील खण्डित नहुनु भनेको कुनै पनि शिक्षापदहरू नटुट्नु हो, तुटेमा सुधार गर्न योग्यलाई सुधार गर्नु र प्रतिकर्म गर्नुपर्ने शील खण्डित नहुनु हो, होइन? अब यदि चाहिँ त्यो चाहिँ, होइन, सामान्य रूपमा त्यसमा सुधार गर्न सक्ने र प्रतिकर्म गर्ने कस्तो किसिमको शील चाहिन्छ, होइन? त्यो चाहिँ शीललाई चाहिँ हामीले चाहिँ यदि चाहिँ मिस्टेकनली हाम्रो भङ्ग भए पनि सुधार गर्नुपर्छ भनेर भन्ने कुरा हो। सात प्रकारको मैथुन नहुनु, क्रोध, शत्रुता, म्लेच्छ, निष्ठुरता, ईर्ष्या, मात्सर्य, माया, सतता, जडता, हिंसा, मान, अतिमान, मद, प्रमाणहरूलाई हटाएर अल्पेक्षी हुनु, सन्तोषी हुनु, संलेख हुनु आदि गुणहरू बढाउनु आदि नै अखण्डित शील हो, होइन? विज्ञहरूले यसलाई प्रशंसा गर्दछ भने उपचार र अर्पणा समाधि प्राप्त गर्न सघाउने कार्य गर्दछ। र शीललाई चाहिँ हामीले एकदमै राम्ररी प्रतिपालन गर्यो भने समाधिको लागि आधार हुन्छ। अनि समाधि प्राप्त गर्ने भनेको उपचार र अर्पणा प्राप्त गर्ने समाधिको रूपमा उपचार प्राप्त हुने, अर्पणा प्राप्त हुने, यो कन्सन्ट्रेसनको लेभल हो, चित्तको एकाग्रताको लेभल हो। उपचारमा पनि कन्सन्ट्रेसन हुन्छ, अब होइन, हामीले प्रयासै नगरी पनि हाम्रो चित्त एक ठाउँमा टिकिरहेको हुन्छ, तर केही समयको लागि। तर अर्पणा प्राप्त भयो भने त धेरै लामो समयसम्म एउटै चाहिँ, होइन, अब्जेक्टमा चित्तलाई टिकाउन सक्ने यस्तो किसिमको समाधि प्राप्त गर्न सघाउँछ, यदि शीललाई राम्ररी अभ्यास गरेको खण्डमा। त्यसकारण शील विपत्तिको दोषलाई देख्नु, शील विपत्तिको दोषलाई देख्नु अथवा शील चाहिँ हामीले उल्लङ्घन गरेको अवस्थामा त्यसबाट चाहिँ हामीलाई विभिन्न किसिमको चाहिँ दोष आउँछ भनेर थाहा पाउनु पर्यो र शील सम्पत्तिको गुणलाई देख्नु पर्यो। अथवा शील पालन गर्यो भने हामीलाई धेरै ठुलो चाहिँ के हो त, मतलब चाहिँ लाभ हुन्छ भनेर शील सम्पत्तिको गुणलाई देख्नाले शील विशुद्धि भएको हुन्छ, होइन? त्यसमा शीललाई चाहिँ हामीले भङ्ग गर्यो भने हामीलाई आउने विभिन्न किसिमको समस्याहरूप्रति पनि हामी सजग हुनु पर्यो। त्यो सजग भएपछि शील पालन चाहिँ भङ्ग चाहिँ हुँदैन। र यस्तै किसिमले शील चाहिँ पालन गर्यो भने विभिन्न किसिमले चाहिँ हामीलाई, होइन, एउटा चाहिँ राम्रो अवस्था प्राप्त हुन्छ भनेर शील पालन गर्नुको महत्त्वलाई जान्नु पर्यो भने शील पालन गर्नुको लागि हामी प्रेरित पनि हुन्छौँ। त्यसकारण शील पालनलाई गर्नको लागि हामीलाई चाहिँ प्रेरित बनाउने र दुश्शीलबाट चाहिँ टाढा रहने, होइन, यो परिस्थिति डेभलप गर्ने चाहिँ कुरा नै शील खण्डित नहुनु र शील विशुद्धि हुनु। पहिलो चाहिँ विशुद्धिको रूपमा शीले पतिट्ठायो नरो सपय्यो भनेर भनिन्छ नि, होइन। विशुद्धि मार्गमा शीले पतिट्ठायो नरो सपय्यो चित्तं पय्यञ्च भावयन्। आतापि निपको भिक्खु, होइन, सो इमं विजतयं जतं, होइन। त्यहाँ सबभन्दा पहिला त शीलमा प्रतिष्ठित हुनु पर्यो, त्यसपछि चित्त र प्रज्ञाको भावना गर्नु पर्यो, समाधिको अभ्यास गर्नु पर्यो, अथवा त्यो त प्रज्ञा भावना भनेको विपश्यनाको अभ्यास गर्नु पर्यो। कुरा त्यही हो। त्यस कारण यो जुन चाहिँ शीलको बारेमा एकदमै विस्तृत रूपमा चाहिँ कुरा आउँदैछ होइन। अब शील विपत्तिको दोषको कुरा चाहिँ छ, होइन। शील विपत्तिको दोष र शील दुश्शील हुनको कारणले के हुन सक्छ भन्दाखेरि अब दोष चाहिँ हामीले थाहा पाइराख्नु पर्यो। शील विपत्ति भनेको शील उल्लङ्घन भयो भने दोष कस्तो आउँछ भन्दाखेरि मानिसहरूको अप्रिय हुन्छ, उसको आज्ञा कसैले मान्दैन, दुखित रहन्छ, पछुतो गर्नुपर्ने हुन्छ, उसले दिएको दान फल महान हुँदैन है। एउटा कुरा महत्त्वपूर्ण चाहिँ छ, शील पालन गरेको छैन तर दान मात्र गर्यो भनेर पुण्य तुरुन्त प्राप्त हुन्छ भन्ने कुरा होइन। दानको केही पुण्य त प्राप्त हुन्छ, तर शीलवान भएर दान दिनुको अर्कै चाहिँ होइन महत्त्व हुन्छ, होइन। उसले दिएको दान फल महान हुँदैन, महान हुँदैन, मलमूत्रको कुण्ड जस्तै हुन्छ रे, श्मशानमा जलेको काठ जस्तै मूल्यहीन हुन्छ। भिक्षु भावमा बसे पनि साँच्चीकै भिक्षु बनेको हुँदैन यदि चाहिँ के हो त यो चाहिँ शील विपत्ति छ भने अथवा दुशील छ भने, शीललाई उल्लङ्घन गर्ने प्रवृत्ति छ भने, होइन। अब शील पालन गर्नुको महत्त्व र शील बिगार्नुको जुन एउटा चाहिँ दोषको कुरा गर्दै यसमा उल्लेख गरेको छ कि धप धप बलिरहेको आगोलाई आलिङ्गन गर्नु, होइन, बलिरहेको आगोलाई आलिङ्गन गर्नु कति चाहिँ होइन दुःखदायी होला। अनि एउटा राम्री केटीलाई आलिङ्गन गर्नु, होइन, कुन उत्तम भनेर बुद्धको प्रश्नमा, होइन, बुद्धले एउटा प्रश्न चाहिँ राख्नुभएको थियो। धप धप बलिरहेको आगोलाई आलिङ्गन गर्नु र एउटा राम्री केटीलाई आलिङ्गन गर्नु कुन उत्तम छ भनेर चाहिँ प्रश्न सोद्धाखेरि स्वाभाविक रूपले केटीलाई आलिङ्गन गर्नु उत्तम भन्ने कुरा त प्रश्नको उत्तर आउने भयो नै, होइन। तर बुद्धले के भन्नुभएको त भन्दाखेरि बरु चाहिँ के हो त बलिरहेको आगोलाई आलिङ्गन गर्नु त्यति चाहिँ दुःखदायी हुँदैन रे, त्यो केटीलाई आलिङ्गन गर्नु चाहिँ बढी दुःखदायी हुन सक्छ। बलिरहेको आगोले त मानिसहरूले मृत्यु मात्र दिन्छ, तर दुशील भई केटीलाई आलिङ्गन गरिरहेकाहरू त मृत्युपछि अपाय गतिमा उत्पन्न भई लामो समयसम्म दुःख आलिङ्गन गर्न पुग्दछ। यो भिक्षुहरूलाई भनेको है। भिक्षुहरूमा त होइन उनीहरूको त एउटा चाहिँ प्रातिमोक्ष अनुसार नै ब्रह्मचर्य पालन गर्नुपर्ने हुन्छ, होइन। यस्तो अवस्थामा चाहिँ के हो त अब चाहिँ यो जुन चाहिँ केटीलाई आलिङ्गन गर्नु अथवा एउटा चाहिँ उनीहरूप्रतिको आसक्ति। अब यहाँ पनि अघि भने जस्तै एकजना चाहिँ होइन अब चाहिँ स्त्रीको पुरुषप्रति आलिङ्गन गर्ने हो, पुरुषले चाहिँ स्त्रीप्रति आलिङ्गन गर्नु, त्यसलाई चाहिँ लिनुपर्छ, होइन। दुईटै धारको कुरा चाहिँ अहिले चाहिँ आवश्यक हुन्छ, किन भन्दाखेरि आजको जमाना जेन्डर इक्वालिटीको जमाना है। अगाडिको टेक्स्टमा चाहिँ अब सामान्यतया यो चाहिँ मेल डोमिनेन्टको कुरा चाहिँ भइरहेका हुन सक्छन्, होइन, तर हामीले चाहिँ यो कुरालाई यसरी पनि भन्न सकिन्छ भनेर भनेको हो, होइन। त्यसकारण चाहिँ दुशील भई केटीलाई आलिङ्गन गरिरहेकाहरू त मृत्युपछि अपाय गतिमा उत्पन्न भई लामो समयसम्म दुःख आलिङ्गन गर्न पुग्दछ। दुःखलाई भोगिरहेकाहरू निर्दोष हुन्छन् भने अहिले जीवन दुःखदायी भए पनि भविष्य सुनिश्चित हुन्छ। दुःख भोगिरहेको भनेको चिज चाहिँ के हो त नराम्रो परिस्थिति होइन रे। एउटा महत्त्वपूर्ण कुरा गरिरहेको के हो त भन्दाखेरि हामीले दुःख भोगिरहेका हुन्छौँ अहिले, होइन, विभिन्न किसिमको दुःख भोगिरहेका हुन्छौँ, होइन, तर हामी निर्दोष छ भने त्यत्तिकै हामीले सन्तोष लिनुपर्छ रे। हामीबाट कसैलाई केही हानि नोक्सानी भइरहेको छैन, मलाई दुःख आइरहेको छ, ठिक छ ल, होइन। किनभने कि अहिलेको जीवन दुःखदायी भए पनि भविष्य सुनिश्चित हुन्छ। जीवनमा दुःख प्राप्त भए, दुःख आइरहेको चाहिँ छ, तर हामीले शील पालन गरिरहेको छ भने दुःख आइरहेको छ, ठिकै छ, यो हाम्रो चाहिँ अधिकारको कुरा भएन। हामीले विभिन्न किसिमको विपत्ति आइरहेको हुनसक्छ, विभिन्न किसिमको समस्या आइरहेको हुनसक्छ, विभिन्न किसिमको पीडा आइरहेको हुनसक्छ, होइन।
आफूले भने जस्तो प्राप्त हुँदैन, जहिले पनि प्रतिकूल परिस्थिति मात्र भइरहेका हुन्छन् भने त्यो हुनुमा हाम्रो दोष छैन। तर त्यस्तो परिस्थितिमा पनि शील पालन गर्न सक्यो भने त्यो ठुलो कुरा हुन सक्छ। किन भन्दाखेरि यो परिस्थिति त परिवर्तन हुँदै जान्छ। जुन अहिलेको परिस्थिति चाहिँ छ त्यो परिवर्तन हुँदै जान्छ। अहिले समस्याग्रस्त छ भने समस्याविहीन पनि हुन सक्छ। तर चाहिँ समस्यामा छ, पीडामा चाहिँ छ भनेर विभिन्न किसिमको शीलले चाहिँ शील उल्लङ्घन गर्दै गयो भने समस्या झन् बल्झिएर आउँछ। त्यसकारण समस्या हामीले झेल्नुपर्छ र शीललाई बिगार्नु हुँदैन। विभिन्न मानिसहरूले विभिन्न किसिमको समस्या आएर चाहिँ विभिन्न शील बिगार्ने काम गर्छ नि, होइन? विभिन्न किसिमको परिस्थिति, नराम्रो परिस्थिति हामीले झेल्नुपर्ने कारणले गर्दाखेरि विभिन्न किसिमको शील चाहिँ भङ्ग गर्ने त्यो प्रवृत्ति हुन्छ, त्यो प्रवृत्ति रोक्नुपर्छ भनेर भने बुद्धले, होइन? ठिक छ, हामीलाई चाहिँ परिस्थिति प्रतिकूल चाहिँ छ, तर हामीले शीललाई बिगार्दिन भनेर भन्यो भने त्यो नै एउटा हाम्रो लागि एउटा चाहिँ बल हुन्छ। र हामीले चाहिँ जुन अहिले भोगिरहेको समस्या त हाम्रो पूर्व कर्मकै कारणले हुन्छ, होइन? हामीले गरेकै कारणले हो, त्यो कुरा मनमा राख्नुपर्छ। यो दुःख मैले नै चाहिँ के हो त रोपेको हो, मैले चाहिँ दुःखरूपी बिउ रोपेपछि त दुःखै फल दिन्छ भन्ने किसिमले यसरी चाहिँ मनलाई चाहिँ एकदमै एउटा चाहिँ के हो त सम्झाएर हुनुपर्छ भन्ने कुरा हो, होइन? दुःखलाई भोगिरहेकाहरू निर्दोष हुन्छन् भने अहिलेको जीवन दुःखदायी भए पनि भविष्य सुनिश्चित हुन्छ। तर दुश्शील भएर दुश्शील चाहिँ छ होइन, सुख भोगिरहेकाहरूको केही चाहिँ महत्त्व छैन। सुख त सुख भोगिरहेको चाहिँ छ, तर ऊ दुश्शील भइरहेको छ भने त्यो सुख त एकदमै अल्प मात्र हो र कालान्तरमा दुःखदायी जीवन व्यतीत गर्नुपर्ने बाध्यता हुन्छ नै। त्यसकारण शीलको एकदमै महत्त्वका साथ चाहिँ यहाँ भन्नुभएको चाहिँ छ, जुनसुकै हालतमा हामीले शीललाई चाहिँ बचाउनुपर्छ। अनि सारा चाहिँ यो जुन हामीले अगाडिदेखि भनिरहेको कुराले चाहिँ यो शील पालनलाई विशेष महत्त्व दिनुपर्छ भन्ने कुरा हो, होइन? शील खण्डित भएर हुने दुःख महादुःख हो। हामीले दुःख भनेको चिज चाहिँ होइन, सबभन्दा ठुलो दुःख के हो त भन्दाखेरि हामीले शील खण्डित गरेको अवस्थामा त्यो शील खण्डित भएर चाहिँ आउने परिस्थिति नै सबभन्दा महादुःख हो। आगोको राशिलाई आलिङ्गन गरेको दुःख भन्दा पनि शील खण्डित भएका भिक्षुलाई बढी दुःख हुन्छ। बलियो केशबाट रगडिएर हुने दुःख भन्दा पनि शील खण्डित भएर हुने दुःख बढी हुन्छ। वर्षी अथवा छुराले रोपेको दुःख भन्दा श्रद्धावानहरूले प्रणाम गरेको बापतमा आस्वाद लिएको बढी दुःखदायी हुन सक्छ है। यहाँ फेरि चाहिँ के हो त भन्दाखेरि श्रद्धावानहरूले आफूलाई प्रणाम गरेको बापतमा एकदमै आफू चाहिँ एकदमै चाहिँ के हो त मनमा आनन्द लिनु, यो पनि के हो त भन्दाखेरि यो पनि के हो त दुःखदायी हुन जान सक्छ। त्यो एट्याचमेन्ट भयो नि, होइन? त्यसै असंयमीहरूले चीवर परिभोग गर्नाले हुने दुःख रातो फलामको पाटा पहिरिएको भन्दा बढी हुन्छ। चीवर पहिरन गर्न चाहिँ अयोग्यहरूले चीवर परिभोग गर्नु भनेको रातो फलामको पाटा पहिरिएको जस्तो हुन्छ रे। त्यहाँ चीवर पहिर्नको लागि पनि क्वालिटी चाहिन्छ भन्ने भन्न कुरो हो। अशीलवानहरूको लागि मिठो भिक्षा हलाहल विष जस्तो हुन्छ, होइन? शीलवान छैन तर चाहिँ मिठो मिठो चाहिँ भिक्षा प्राप्त गरेको छ, त्यो चाहिँ सेवन गरौँ भनेको विष सेवन जस्तै हुन्छ। भनेको मतलब शीलवान भिक्षु अथवा चाहिँ जुन चाहिँ छ प्रव्रजित भएर जीवन बिताउनु भनेको एकदमै के हो त शीलवान हुनु आवश्यक हुन्छ। प्रव्रजित जस्तो देखियो अथवा चाहिँ भिक्षु जस्तो देखियो तर शीलवान छैन भने उनीहरूले त्यो भिक्षाटनबाट लिएको जुन चाहिँ भिक्षा हो विष जस्तै हुनसक्छ। त्यसलाई राष्ट्रपिण्ड पनि भन्ने गरिन्छ है। कर्तव्य पालन नगरिकन चाहिँ जुन चाहिँ एउटा भिक्षाहरू चाहिँ खानु, अरूहरूले चाहिँ निमन्त्रणा गरेको खानु भनेको होइन, त्यो चाहिँ फलामको तातो डल्लो खाने जस्तै हुन्छ भन्ने कुरा पनि गरेको चाहिँ छ, होइन? दुश्शील भएर खाट पिर्काको सेवन रातो फलाममा बसेको भन्दा दुःखदायी हुन्छ। श्रद्धापूर्वक दिएको विहारमा बसेर दुश्शील हुनु भनेको लोह कुम्भिक नर्कमा बसेको जस्तो हुन्छ। यसरी प्रत्यवेक्षणद्वारा शील विपत्तिको दोष देखेर शील सम्पत्तिमा गुण देख्नुपर्छ, होइन भनेर यसरी चाहिँ के हो त शील खण्डित हुने दुःख, शीललाई जुन चाहिँ उल्लङ्घन हुने दुःख भनेको महादुःख भन्ने किसिमको कुरा विश्लेषण गर्ने काम चाहिँ गर्यो होइन। अब म आजलाई चाहिँ यति नै गर्छु है, 7 बजिसकेको कारणले अरू क्लास पनि हुनसक्छ होला, त्यसकारण मैले अहिले आजलाई यति नै गरेँ।
सर, हामीले यो नोट पाइसकेको हो र सर?
मैले एउटा नोट्स त पठाइसकेँ है, अब मैले चाहिँ फेरि पनि यो चाहिँ अलिकति डिटेलमा चाहिँ यो चाहिँ भएको मैले पठाइदिएँ।
सर, अस्ति हामीले पाएकोमा त यिनीहरू छैन सर।
त्यो नभएको त्यो मैले एकैपटक चाहिँ छोटकरीको कुरा मात्र पठाएको जस्तो चाहिँ अब यो चतुर्थ र पञ्चकको कुरामा मैले अलिकति चाहिँ
कहाँबाट सर, यो नोट कहाँबाट?
अब
सर, हामीले त नोटै पाएको छैन, कसरी पाउने?
हजुर। कसरी पाउने? अब मैले चाहिँ होइन, अब यो एउटा चाहिँ राखिदिएको छ, अस्ति कृष्णप्रसाद सरले पनि राखिदिएको छ, ठिकै छ। म यो चाहिँ छ नि यो त्यसैमा राखिदिउँला, यो हाम्रो चाहिँ केमा राख्ने, मेसेन्जरमा राखिदिउँला नि। कसरी गर्दाखेरि ठिक होला? कृष्णप्रसाद सरले के गर्दाखेरि होला है? अब तपाईँहरूको यो एकजनाको इमेल छैन पठाउनुको लागि पनि?
एउटा ग्रुप बनाउनु पर्ला।
बनाउन जान्दैन, इमेल गर्ने जान्दैन।
नमस्ते सर।